पानी बवाल छ, तसनस। ऊ त्यो पारिपट्टि भनेको चाहिँ माइदारपट्टि क्षेत्र हो। त्यो क्षेत्रमा पुरै कटान भएर चाहिँ त्यहाँको घर शुद्ध लगेको देखिन्छ हैन। हेरौँ यसरी टोटली गएको यत्रो। अब चाहिँ त अब र यहाँको अब चाहिँ लगभग यो हाम्रो कन्काईको वन क्षेत्रको सिसौ घारी, खयर घारी लगभग टोटली अब हेर्नु जर्केटहरू हेर्नु त यो बिरुवाहरू कति चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ कटान भएछ भन्ने कुरा अलि मास्तिर गएर हेर्न पाइन्छ होला सायद। ल हेर्नु, खोलैभरि बिरुवा देखिन्छ टोटली हैन। भनेपछि यति विनाश गरेको छ यसपालि सम्पूर्ण चाहिँ बोट बिरुवाहरू खोलैभरि देख्न सकिन्छ एकदम। यत्रो फाँट छ पानीको, बवाल छ, के गर्ने हेरौँ। यत्रो अझै पानी, सानो पानी कुदिरहेको अवस्था छैन। भनेपछि बवाल पानीको चाहिँ आएको। र यतापट्टि अब चाहिँ लगभग टोटली भित्र यो डाँडा नै अब उक्लिएर पानी पसेर सर्वस्व जम्मै डुबाएको र क्षति भएको देखिन्छ। ल हेरौँ, यहाँनिर अर्को धार बनाएर यताबाट पानी आएको पनि देखिन्छ। 3 दिनको झरी वर्षाले गर्दा आज यो क्षेत्र कस्तोबाट कस्तो हुन पुगेछ भन्ने कुरा यहाँ देख्न पाइन्छ। कोटिम धार्मिक स्थलमा अब अलिकति पानी घटेको हुनाले गर्दाखेरि पानी ल्याउनको लागि यो क्षेत्रबाट चाहिँ कुलो खनेर यसरी यहाँ लिएर गएको ठाउँ हो यो। अहिले यस्तो भएको छ है हैन। भनेपछि अहिले अब कुलो कहाँ छ भन्ने कुरो पनि पत्तो छैन। यो अवस्था यो र योदेखि माथिपट्टि भित्तामा लगभग धेरै क्षेत्र कटान भएर चाहिँ खोलैभरि सिसोका बिरुवाहरू, खयरका बिरुवाहरू देख्न सकिन्छ त्यहाँनिर। भने अब यसलाई थोरै मात्रै सफा गर्दाखेरि कोटिम धार्मिक स्थल क्षेत्रमा पानी जान्थ्यो भने अब अहिले यस्तो अवस्था बनाएको छ। र त्यो क्षेत्रलाई पानी लानको लागि पनि अब आउने दिनमा फेरि पनि निकै खर्च हुने देखिन्छ। यसरी पहिलाको डिल भनेको यही हो, पानी कुलो लिएर गएको। अब अहिले पानी यताबाट छैन, खोला गहिरिएर गएको छ। पानी लिएर आउनु पर्दाखेरि निकै यहाँबाट खनेर लानुपर्ने अवस्था हुन्छ। यता पनि दाउराको लागि त बिरुवा कति सके सके नि, अब यो के गर्ने, अब प्रकृतिको then भन्नुपर्छ यसलाई है। सबै कुराहरू ल यो क्षेत्रमा टोटल्ली कटान हुँदै गरेको, अहिले पनि कटान हुँदै हुँदै गरेको यहाँ देखिन्छ। यहाँ यसरी फेरि अब भरिसकेको छ होइन, दुईटै अब कटान हुँदै गएको देखिन्छ। बिरुवाहरू यसरी बगाइरहेको, लडाइरहेको भनेपछि अत्याधिक मात्रामा देखिन्छ यहाँनिर। माथिबाट चढ्नु पर्यो। यो क्षेत्रमा भयङ्कर कटान गरेको देखिन्छ। त्यो पर क्षेत्रमा यहाँनिर कटानकै कटान गरेर हानेको देखिन्छ। सायद बमबहादुर इन्द्र भुजेलको घर अगाडि र हाम्रो वीरेन्द्र दाईको घर अगाडि निकै धेरै कटान गरेको त्यहाँ देख्न सकिन्छ। यसरी अब सालुङ्गै काट्ने हो भने अब लगभग 100 मिटरमा त्यहाँ घर छ। अब यसलाई रोकथाम नगर्ने हो भनेदेखि यसको आपद विपद भनेको हामीले भोग्ने नै हो। त्यस कारणले गर्दाखेरि यो अवस्था देख्न सकिन्छ। डेन्जर अवस्था छ। हाम्रो माई नदी को पूर्वपट्टिको भागमा पनि यो अवस्था मैले छिर्नु पर्यो। पुरै भाँस रहेछ यहाँ त। म आफै पनि घुँडामा तल भाँसियो। भनेपछि यहाँ त सुन चाले जस्तो मजाले बलुवा चालिएको अवस्था देखिन्छ। भनेपछि यो अवस्था छ यो ठाउँमा। झ्याम्मै हानेछ भनेपछि अब यसलाई रोकथाम गर्नको लागि अब कसरी अब उयो अगाडिको यताको भङ्गालो नि यतापट्टिको भङ्गालोबाट पानी ल्याउने र उतापट्टि छेक्ने गरिएन भने भोलिको दिनमा यो के को रुख रहेछ, यो एउटा रुख ल्याएछ। यसरी दाउरा त कति कति रुख पनि देखिन्छ यहाँ। यो सिसोको रुखै यहाँनिर यत्रो यत्रो रुख ढालेको रहेछ। जाने अवस्था पनि छैन यार, झ्याम्मा भाँसिन्छ, हिँड्नै हिँड्नै गाह्रो रहेछ,
माथि पुरै काटेको ठाउँ चाहिँ यहाँनिर अलिकति
भाँसो रहेछ।
यहाँ चढ्नुपर्छ के।
आमामामा त यार सर्व सकेको छ नि त, थुप्रो कटान गरेर जान्छु।
यहाँबाट यस्तो काटेको पुरै।
त्यो क्षेत्रको सम्पूर्ण बिरुवाहरू त्यहीँबाट कटान गरेर ल्याएको देखिन्छ। अब कोइलाको खोलो हामीले त्यही उतो बिरुवाघारीमा, त्यो अगाडिको भएको बिरुवाघारीमा हामी त्यहाँ नुहाउने गर्थ्यौँ स्कुल पढ्दाखेरि भने आज यत्रो भूभाग कटान गरिएको अवस्था छ। र पनि अब यहाँको बुद्धिजीवी स्थानीय नेतागणहरूले पनि नहेरेको, राम्रोसँगले यसलाई ध्यान नदिएको, यसलाई तर्पण राम्रोसँग गरेर आफ्नो सीमाङ्कन गरेर ल्याउनुपर्छ। यो क्षति यता गयो भने सिधै यहाँबाट चाहिँ अब सोलुङ्गा उडाउँदै दुर्गापुर सबै उडाउने अवस्था देखिन्छ भने यसको अब ठुलै क्षति बिहोर्ने अब भविष्यमा यस्तै पानी आयो भने फेरि पनि अब चाहिँ यो क्षेत्र गाउँ पुग्न 500 फुट मिटर जति मात्रै बाँकी होला त्यहाँबाट चाहिँ। भनेपछि यो खालको अवस्था छ। त्यस कारणले गर्दाखेरि बेलैमा सम्पूर्णले सचेत भएर गर्नु भएन भने
हाम्रो ऊ चाहिँ झार्नु भएको एउटा पारी आएको थियो
चाहिँ हामी टापु हुन्छौँ अथवा चाहिँ हामीलाई पनि लुडाएर लान्छ भन्ने कुरो थाहा छैन, यो अवस्था हुन्छ।
तलतिर।
हस्, धन्यवाद। मैले थोरै हो जानकारी यहाँहरूलाई गराएँ। अब यस्तै छ माई नदी खोटान र यहाँको बिरुवाहरू छोरो भएको भगवान् अब यहाँ खोटान गरेर लगेको छ यसपालि पनि देख्न सक्नुहुन्छ। हस्, धन्यवाद यहाँहरूले हेर्नुभएकोमा। र मैले अब पढ्नु परेन, अब लास्टमा पढ्छु होला।